प्रस्तुत छ 2082 साउन महिनाको 22 गते बिहीबार, तदनुसार 2025 अगस्त 7 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हाम्रो दैनिक राशिफलमा हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियोलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हामीसँग नयाँ हुनुहुन्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि हामीलाई सब्सक्राइब गरिदिनु होला, कुनै दिन काम लाग्न सक्दछ। कुनै पनि ज्योतिषीय परामर्श छ भनेदेखि स्क्रिनमा भएको नम्बरमा डाइरेक्टली फोन गर्न सक्नुहुनेछ अथवा म्यासेज गर्न सक्नुहुनेछ वाट्सएपमा गएर। त्यसै गरी यहाँहरूलाई कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया छ भने पनि हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट लेख्नुहोला, भिडियोलाई एक लाइक गरिदिनु होला। हौसला स्वरूप आजको बिहान पनि झुल्के घाममा धनु राशिमा नै रहेको चन्द्रमाले यहाँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पार्दछ, आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन थोरै भाग्यले साथ दिने खालको समय रहेको छ। चुनौती हट्न सक्दछ, पेसा व्यवसायमा देखिएको असजिलो फुक्न सक्दछ, सफलताले पछ्याउने खालको दिन छ। गरेका प्रयासहरू खेर जाने छैनन्, मित्रहरू नजिकिन सक्दछन्। आज सामाजिक कामहरूमा रुचि बढ्ने दिन हो भने आज सामाजिक प्रतिष्ठा बढाउन सक्नुहुन्छ। जस्तै समाजसँग रिलेटेड रहेर काम गर्ने तपाईँ राजनीतिज्ञहरूका लागि दिन राम्रो रहला। त्यसै गरी आजको दिन भाग्यको भरोसा गर्दा पनि तपाईँलाई केही भाग्यले साथ दिन्छ कि भन्ने खालको समय देखिन्छ। नाम दाम र इनाम प्राप्त हुने खालको योग रहन्छ। पठन पाठन गर्ने विद्यार्थीहरूका लागि पनि अलि उत्कृष्ट परिणाम ल्याउनका लागि आज गरेको प्रयास राम्रो रहनेछ। त्यसै गरी बन्द व्यापारमा लगानी गर्दै हुनुहुन्छ भने तत्काल रूपमा फाइदा नभए तापनि आजको दिन थोरै लगानी गर्दा पनि तपाईँलाई दिगो रूपमा फाइदा पुग्न सक्दछ। थोरै लगानीको थोरै प्रयासले पनि तपाईँलाई केही समयपछि राम्रो हुन सक्दछ। तर आज अलिक डिसिजनमा कमी आउने हो कि थोरै मनमा अनेकौँ कुराहरू, नेगेटिभ कुराहरू, विचारहरूले सताउने हुन् कि भन्ने खालको दिन रहन्छ। कल्पना र भावनामा अलि डुबुल्की मार्ने खालको दिन छ नोकरी गर्नेहरूका लागि। पेसा व्यवसायमा तपाईँको केही सामान्य स्थिति रहन सक्दछ। अरूलाई खुसी पार्न गरेको प्रयास राम्रो हुनेछ। अरूलाई खुसी बनाउँछु भन्दा पनि केही सानातिना कमजोरीहरू आफूमा देखा पर्ने हो कि भन्ने खालको समय रहन्छ। त्यसै गरी गृहिणीहरूका लागि स्वास्थ्यको समस्या थियो भने ती समस्याहरूले अलिक मानसिक तनाव दिने हो कि भन्ने खालको समय रहन्छ। आज अलिक काम गर्दै जाँदा, खट्दै जाँदा विभिन्न अवरोधहरू आइरहेको छ भने पनि ती बिस्तारै हट्दै जाने खालको समय रहन्छ। कृषि व्यवसाय, श्रममूलक कामबाट सोचे अनुरूप नै आम्दानीहरू जुटाउन सक्नुहुनेछ। यति मात्र हो, तपाईँ आलस्यतामा रहनु हुँदैन, अल्छीपनालाई त्याग्नु पर्दछ, अहङ्कारलाई त्याग्नु पर्दछ। अलिक सक्षम तरिकाले गरेका प्रयासहरू सफल हुनेछन्। भाग्यबल आजको दिन 60% रहनेछ भने शुभ अङ्क 9 रहनेछ मेष राशि हुनेहरूका लागि।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि आठौँ भावमै रहन्छ। तर पनि आज डराउनु पर्ने त्यति अप्ठ्यारो मान्नुपर्ने त्यति परिस्थिति छैन। अष्टम स्थान अशुभ स्थान मानिन्छ, तर पनि अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि समय त्यति कमजोर रहँदैन। आज व्यस्तता बढ्न सक्दछ, कमजोरीको महसुस गर्न सक्नुहुनेछ। आफूले गरेका कामहरू, आफूले गरेका कुनै सानातिना मिस्टेक थिए भने पनि त्यसको महसुस गर्न सक्नुहुनेछ। स्वास्थ्यमा भने आजको दिन अलिक ध्यान दिनुपर्दछ, खानपानमा ख्याल राख्नुपर्दछ। आफूमा कुनै समस्याहरू छ भने पनि परिवारलाई सेयर गर्नुपर्दछ अथवा आफ्ना अग्रजहरूलाई, अग्रज व्यक्तित्वहरूलाई, आफूलाई कुनै व्यक्तिहरूले सल्लाह दिन्छन् भने ती सल्लाह दिने व्यक्तिहरूलाई समेत आफ्नो समस्या सेयर गरेको राम्रो हुनेछ। दिनमा कुनै पनि काम गर्दै हुनुहुन्छ भने आज नजिक भनेर आउने व्यक्तिहरूले तपाईँबाट कुनै खर्जना तान्न सक्दछन् कि गोप्य सूचनाहरू चुहावट गर्न सक्दछन् कि भन्ने खालको समय पनि भएको कारणले गर्दा नयाँ व्यक्तिहरूसँग त्यति विश्वास गरिहाल्नुपर्ने दिन पनि देखिँदैन। शुभचिन्तकहरूको साथ पनि तपाईँले पाउन सक्नुहुनेछ। अप्ठ्यारोमा पनि काम बन्न सक्दछ। आज गरेको मेहनतले, आज गरेको प्रयासले तपाईलाई त्यति निराशा भने बनाउँदैन। पठन पाठनमा थोरै आलस्यतालाई त्याग्ने हो कि आजको दिन उत्कृष्ट परिणाम ल्याउनका लागि प्रतिद्वन्द्वी अलि सक्रिय हुने हो कि भन्ने खालको यस्तो खालको समय रहन्छ। बन्द व्यापार लाभमूलक काममा लगानी गर्दै हुनुहुन्छ भने थोरै आफूले गर्न लागेको काममा अलि सोचेर मात्र गर्नुपर्दछ। कुनै यात्राको सम्भावना छ भने पनि अलिक सुझबुझका साथ यात्रा गरेको राम्रो हुनेछ। दाम्पत्य जीवन प्रेम सम्बन्धमा सानातिना कुराहरूमा मनमुटावको स्थिति बन्न सक्दछ अथवा आफूले गरेको कुराहरू पार्टनरलाई चित्त बुझ्ने होइन कि भन्ने खालको समय रहन्छ। यस अर्थले पनि आफू थोरै कुनै कुराहरू भन्दै हुनुहुन्छ भने सोचेर बोल्नु पर्दछ भन्ने खालको समय रहन्छ। पार्टनरहरूलाई रिझाउनका लागि अलि धौधौ हुनेछ। गृहिणीहरूका लागि समय अस्तव्यस्त रहनेछ। व्यस्ततामा पनि खट्नुपर्ने अथवा स्वास्थ्य राम्रो नहुँदा नहुँदै पनि खट्नुपर्ने स्थिति रहन सक्दछ। त्यसै गरी आजको दिन तपाईँ कृषि व्यवसायमा काम गर्ने व्यक्तिहरूका लागि अनि श्रममूलक काम गर्ने व्यक्तिहरूका लागि, पशुपालन गर्ने व्यक्तिहरूका लागि काहीँ कतै चोटपटकको सम्भावना रहन सक्दछ। सचेतका साथ अगाडि बढ्नु पर्दछ। तर आज आफूबाट उत्पादित वस्तुको भने तपाईँले पुरानो गरिरहेको कामहरूको फाइदा लिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। वृष राशि हुनेहरूका लागि शुभ अङ्क 8 रहेको छ भने भाग्यबल 50% रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन साथीहरूसँग रमाइलो भेटघाट हुन सक्दछ। बाल्यकालका साथीहरू अथवा शुभचिन्तकहरू, मनले खाएका व्यक्तिहरूसँगको रमाइलो भेटघाट र सहकार्य हुन सक्दछ। प्रेम र मित्रता बलियो बन्ने खालको दिन छ। नयाँ कामको योजना बन्न सक्दछ। आकस्मिक खर्च पनि बढ्ने खालको दिन छ। यात्रामा सतर्क रहनु नै राम्रो रहन्छ। चन्द्रमाको दृष्टिभन्दा अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि यात्रामा थोरै अप्ठ्यारो महसुस हुन सक्दछ कि अलि अप्ठ्यारोमा परिने हो कि भन्ने खालको दिन रहन्छ। त्यसै गरी आजको दिन तपाईँ पठन पाठन गर्नेहरूका लागि समय राम्रो छ। भाग्यको भरोसामा मात्र भन्दा पनि तपाईँ अलिक खट्नु पर्दछ। कुनै पनि काममा गर्दै हुनुहुन्छ, अवसरको खोजीमा रहनु पर्दछ। उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरू अलि नयाँ प्रविधिका साथ, नयाँ योजनाका साथ लागि पर्नु भएको खण्डमा चुनौतीहरूलाई चिर्दै अगाडि बढ्न सकिन्छ। बन्द व्यापार लाभमूलक काममा लगानी गर्ने खालको दिन छ। आज गरेको सानो लगानीले पनि तपाईँलाई फाइदा पुर्याउन सक्दछ अथवा विशिष्ट व्यक्तिहरूसँग भेटघाट र नयाँ सम्झौता हुन सक्दछ। बन्द व्यापार गर्नेहरूका लागि, नोकरी गर्नेहरूका लागि पनि राज्य पक्षबाट तपाईँले गरेको काममा मूल्याङ्कन हुन्छ अथवा आफूभन्दा विशिष्ट व्यक्तिहरूले तपाईँको कामको प्रशंसा गर्ने खालको दिन रहन्छ। देश प्रदेशमा हुनुहुन्छ भने थोरै अलि मानसिक रूपमा उतार चढाव हुन सक्दछ। आफ्नो प्रेमिकाको अथवा आफ्नो पार्टनरको मायाले सताउने हो कि भन्ने खालको दिन रहन्छ। फोन सञ्चार माध्यमबाट यहाँहरू जोडिन सक्नुहुनेछ। त्यसै गरी आजको दिन पशुपालन व्यवसायमा श्रममूलक काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो छ। प्रतिफल पर्ने खालको दिन रहन्छ। गृहिणीहरूका लागि आज सन्तानको खुसीका खबरहरू सुन्न पाउनुहुनेछ भने घरमा आवश्यक पर्ने बहुमूल्य वस्तु खरिद गर्न सक्नुहुनेछ। दिन राम्रो र अब सामाजिक काममा खट्नुपर्ने हो कि आज जुन ठाउँमा काम गर्दा पनि तपाईँलाई प्रतिफल नै पर्ने खालको दिन छ। परिवारका सदस्यहरूले कुनै कुराको उपहार गर्न सक्नुहुन्छ। यस्तो खालको समय दिन रहेको छ, राम्रो रहेको छ। अनुशासनलाई भने भङ्ग हुन दिनु हुँदैन। थोरै धैर्यतावान हुनुपर्दछ। कामयुक्त वासना आउन सक्दछ। घर बाहिर भएका व्यक्तिहरूका लागि विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्दछ। यस कारणले पनि थोरै खर्च हुन सक्दछ कि भन्ने खालको दिन देखिएको छ। आफू संयम सावधानका साथ अगाडि बढ्दा आजको दिन उत्कृष्ट नै रहन्छ। मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 7 रहन्छ भने भाग्यबल 70% रहनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन मेहनतीहरूका लागि समय उत्कृष्ट रहनेछ, उत्साहजनक छ। काममा प्रतिफल पर्ने खालको दिन छ। प्रतिस्पर्धामा विजयी होइनेछ भने रोकिएका कामहरू बन्नेछन्। आर्थिक लाभ हुने खालको दिन देखिन्छ। कुनै पनि हाकेताकेका कामहरू तपाईँले खुम्चाएर राख्नुभन्दा तपाईँले गर्नुहोस्। आजको दिन उपयुक्त समय रहन्छ। त्यसै गरी पठन पाठनमा आजको दिन अलिक मेहनत गरे अनुसारको प्रतिफल पर्दछ। उत्कृष्ट परिणाम ल्याउन सकिन्छ। सामाजिक कामहरूमा विशेष राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ।
उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरू, IT technology पढिरहेका विद्यार्थीहरूका लागि पनि नयाँ अवसरहरूको खोजी गर्नुहोला। दिन उत्कृष्ट छ, परिणामयुक्त दिन रहेको छ। बन्द व्यापार लाभमूलक काममा लगानी गर्न सक्नुहुनेछ। थोरै खर्च बढ्न सक्दछ। केही आफूले गरेको लगानी थोरै समयका लागि स्टक रहे तापनि तपाईँलाई दिगो रूपमा भने फाइदा पुग्न सक्दछ। सेयर कारोबारमा लागेका व्यक्तिहरूका लागि पनि लगानीका स्रोतहरू गर्दाखेरि तत्काल रूपमा परिणाम नआए तापनि अलि दिगो रूपमा तपाईँलाई फाइदा हुने खालको दिन हो आजको दिन। प्रेम सम्बन्ध गाढा रहन्छ। प्रेम पार्टनरहरूको साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। दाम्पत्य जीवनमा पनि सानातिना मनमुटाव भए तापनि आज भने त्यति नराम्रो दिन देखिँदैन। गर्नुपर्ने कामहरूलाई सुचारू गर्न सक्नुहुनेछ भने व्यक्तिहरूको साथ पाउन सक्नुहुनेछ, सहयोग पाउन सक्नुहुनेछ। बन्धुबान्धवको सहयोगले कुनै ठुलो कामहरू गर्न सक्नुहुनेछ। तर आजको दिन कुरा काट्ने प्रतिद्वन्द्वीसित भने सतर्क रहेको, टाढै बसेको राम्रो हुन्छ। मुद्दा मामिला झैझगडामा ध्यान केन्द्रित गर्नुभन्दा आज थोरै आफूले आफूमा रहेको कुनै कमजोरी छ भने त्यसलाई स्वीकारेर संयम भएको राम्रो हुनेछ। प्रतिस्पर्धामा तपाईलाई विजय भए तापनि केही सामाजिक काममा प्रतिष्ठामा भने आँच आउन सक्दछ भन्ने खालको समय देखिन्छ। श्रममूलक काम गर्नेहरू, कृषि व्यवसाय काम गर्नेहरू भने अब पशुपालन व्यवसायमा लागेका व्यक्तिहरूका लागि भने समय उत्कृष्ट नै रहन्छ। कुनै विभिन्न अवसरहरूको खोजी गर्न सक्नुहुनेछ, त्यसमा तपाईलाई लाभदायक समय रहन्छ। कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहेको छ भने भाग्यबल 65% रहनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन शुभचिन्तकहरूको साथ पाइनेछ। लगनशीलताले राम्रो उपलब्धि दिनेछ। पढाइमा प्रगति हुने खालको दिन छ। आज कतै पनि नअल्मल्लिकन आफूले लिनुपर्ने कुराहरू लिनुहोला। सेवामूलक कामबाट धनलाभ हुनेछ। लक्ष्य प्राप्त हुनेछ। आजको दिन आफूमा भएको लक्ष्य, सामाजिक प्रतिष्ठा बढ्ने खालको दिन छ। त्यसकारण पनि कुनै पनि काममा पनि ढिलासुस्ती गर्नु हुँदैन। गर्नुपर्ने कामहरू सुचारू गर्न सक्नुहुनेछ। पञ्चम भावमा चन्द्रमाको दृष्टि रहँदा विशेष गरी गुरुबाट अथवा पिताबाट, आफूभन्दा अग्रज व्यक्तित्वबाट कुनै पनि राय लिएर काम गर्दा त्यसले दिगो रूपमा फाइदा नै पुर्याउँदछ। आजको दिन जोखिमपूर्ण काममा सट्टापट्टामा भने सचेत रहनु पर्दछ। जुवा तासमा धन नाश हुन सक्दछ। आजको दिन आवेग, संवेग, रिस रागलाई नियन्त्रण गरी अघि बढेको राम्रो हुनेछ। आध्यात्मिक वा दार्शनिक विषयमा ज्ञान लिनुपर्ने समय रहन्छ। आफूमा रहेको अहङ्कारलाई र अल्छीपनालाई त्याग्न सकेको खण्डमा आजको दिनले तपाईलाई केही अझ माथि उठाउन सक्दछ। मनमा कुनै नकारात्मक विचारहरू खेलिरहेको थियो, मानसिक समस्याहरू उल्झन थियो भने पनि तीबाट मुक्ति हुने खालको दिन देखिन्छ। पठन पाठनमा विशेष अवसरहरू मिल्नेछन्। आज महत्त्वपूर्ण योजनाहरू छन् भने खोजी गर्नुहोला, लागि परेको राम्रो हुनेछ। बन्द व्यापारमा लाभमूलक काममा लगानी गर्दा गुरुजनको आशीर्वचन लिएर अथवा पिताको आशीर्वचन लिएर गर्नु राम्रो हुनेछ। अथवा नोकरी देश प्रदेशमा आफूमा धेरै खराब विचारहरू आइरहेको छ भने आफूले आफ्नो परिवारसँग अथवा गुरुहरूसँग सम्पर्क गरेर आफूले के गर्दा ठिक हुन्छ राय लिएर अगाडि बढ्न सक्नुहुनेछ। निन्द्रामा समस्या रहन सक्दछ। साथीभाइसँग सानोतिनो कुरामा मनमटाव छ भने मनमा कुरा गुम्साएर राखेको राम्रो हुँदैन। कल्पना भावनामा डुब्नु आजका लागि राम्रो होइन। बन्द व्यापार, कृषि जन्य वस्तुहरूको व्यवसायमा विशेष लाभ लिन सक्नुहुनेछ भने तपाईलाई सफलताले पछ्याउनेछ। आजको दिन गर्नुपर्ने सम्पूर्ण कामहरूमा ध्यान केन्द्रित गर्नुहोला। समस्या छ भने त्यो समस्याहरूलाई अन्त्य गर्नका लागि गहिराईमा ध्यान पुर्याउनु भयो भने त्यो समस्याको सूत्र समेत हजुरले फेला पार्न सक्नुहुनेछ। आजको दिन शुभ अङ्क 5 रहनेछ। सिंह राशि हुनेहरूका लागि भने भाग्यबल 55% रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन प्रयास गर्दा असम्भव काम पनि बन्न सक्दछ। तर आजको दिन परिवारलाई समय दिनुपर्ने हुन सक्दछ। सानोतिनो कुरामा कुनै मनमुटावको स्थिति थियो, आफ्ना पार्टनरहरू तपाईँबाट खुसी छैनन् भनेदेखि थोरै तपाईँमा समस्या रहने हो कि, आफ्नो स्वास्थ्यमा समस्या आउने हो कि, चोटपटकको सम्भावना रहने हो कि भन्ने खालको दिन छ। यस अर्थले पनि आफू थोरै संयमका साथ अगाडि बढ्नु पर्दछ। कृषि वा घरेलु काममा लाग्नुपर्ने, जुट्नुपर्ने स्थिति रहन्छ। कृषि क्षेत्रबाट विशेष सफलता पनि मिल्दछ आजको दिनमा। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुनेछ तपाईँले भने स्वास्थ्यलाई विशेष प्राथमिकतामा राख्नुपर्ने दिन हो। मानसिक समस्याहरू आउन सक्दछ भने अधिक विचारहरू यहाँहरूमा आउन सक्दछ। काम गर्दा विलम्ब र ढिलासुस्ती हुन सक्दछ। आजको दिन पटक पटक दोहोऱ्याएर काम गर्नुहोला, तर वैदेशिक रोजगारका अवसरहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। यहाँहरूका लागि विशेष अवसरहरू पनि रहन्छ। तर अरूलाई विश्वास गर्दा आज गुरुसँग समन्वय गरेर यहाँको चिना कुण्डलीमा ग्रहहरूको प्रभाव हेरेर यहाँले आफ्नो कर्मक्षेत्रलाई रोज्न सक्नुहुनेछ भन्ने खालको दिन हो। विभिन्न अवसरहरू प्राप्त गर्नुहुनेछ। टाढिएका आफन्त नजिक रहनेछन् आजको दिन भने लगनशीलताले प्रतिष्ठा दिलाउनेछ। मेहनत गर्नतिर भने पछि पर्नु हुँदैन। अल्छीपनालाई त्याग्नु पर्दछ। सट्टापट्टा जोखिमपूर्ण काम गर्दै हुनुहुन्छ भने पनि सचेत रहनु पर्दछ। अलि विपरीत लिङ्गप्रति आकर्षण बढ्ने हो कि, सानोतिनो गोपनीयता भङ्ग हुने हो कि, अथवा आफ्ना पार्टनरहरूले आफ्नो कमजोरीहरूलाई पत्ता लगाउन सक्दछन् कि भन्ने खालको समय भएका कारणले गर्दा पनि आफू संयम रहनु पर्दछ। आमा अथवा वृद्ध स्त्रीको आशीर्वाद लिएर दैनिकीलाई अगाडि बढाउनु भयो भने केही दिनमा शुभ हुन सक्दछ। भगवान शिवको स्मरण गर्दै कुनै नयाँ यात्राको नयाँ कर्म गर्दै हुनुहुन्छ भने यहाँहरूले भगवान शिवको स्मरण अथवा समर्पण भाव राखेर तपाईँ कर्म क्षेत्रमा लाग्नुभयो भने थोरै दिन शुभ रहनेछ। आजको दिन कन्या राशि हुनेहरूका लागि शुभ अङ्क 4 रहनेछ भने भाग्यबल 45% रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन हिक्मतले काम भन्नेछ। लगनशीलताले जीवनशैलीमा परिवर्तन आउनेछ। छोटो समयमा राम्रो उपलब्धि हुनेछ भने आज उद्योग र व्यवसायमा फाइदा हुनेछ। प्रतिस्पर्धीलाई हराउन सक्नुहुनेछ। आँट, हिक्मत, पराक्रम बढ्ने दिन हो। बोलीको माध्यमबाट ठुला ठुला कामहरू तपाईँले आकर्षण गर्न सक्नुहुनेछ। व्यक्तिहरूको मन जित्न सक्नुहुनेछ। कर्मक्षेत्रलाई सुधार्न सक्नुहुनेछ। जीवनसाथीसँग अथवा प्रेम पार्टनरसँग रहेर काम गर्दाखेरि अरूलाई आकर्षणमा पार्न सक्नुहुनेछ। अविवाहित हुनुहुन्छ भने प्रस्ताव राख्न सक्नुहुनेछ अथवा आजको दिन तपाईँलाई प्रस्तावका सम्भावनाहरू भएको दिन पनि हो। दैनिकी पठन पाठनमा थोरै रुचि नलाग्न सक्दछ। उत्कृष्ट परिणाम ल्याउने खालको दिन छ आजको दिन। तपाईँले अलि धेरै मेहनत गरेको खण्डमा अथवा आफ्नो कर्म क्षेत्रमा ध्यान पुर्याएको खण्डमा सफलता हुन्छ। बाहिरी कुराहरूमा आकर्षण बढ्न सक्दछ। मन कता कता पुग्न सक्दछ। छोडेका कुनै आदतहरू, बानीहरू छन् भने ती बानीहरू पुनः सुचारू हुन सक्दछन्। प्रेम पार्टनरबाट कुनै कुराहरूको तपाईँलाई अपमान भएको महसुस हुन्छ कि भन्ने खालको समेत दिन रहन्छ। आज लगानी गर्दै हुनुहुन्छ भने आफ्नो निर्णयमा मात्र नरहनुहोला। अलि योजना बनाएर काम गर्दै हुनुहुन्छ भने ती योजना गरेका कामहरू सफल नहुन सक्दछन् कि अपत्यारिलो रकम प्राप्त गर्न सक्नुहुन्छ। अपत्यारिलो तरिकाले निर्णय गरेको कामबाट पनि फाइदा हुन्छ भन्ने खालको दिन रहन्छ। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि काम गर्दा सुझबुझका साथ अगाडि बढ्नुहोला। त्यसै गरी आफूले निर्णय गरेर काम गर्नुभन्दा आफू आज अरूको निर्देशनमा चल्दाखेरि तपाईँलाई राम्रो हुन्छ भन्ने खालको समय पनि हो। त्यसै गरी आज श्रममूलक काम गर्ने व्यक्तिहरू अनि आजको दिन कृषि व्यवसायमा लागेका व्यक्तिहरूका लागि समय राम्रो र उत्कृष्ट नै रहन्छ। देश प्रदेशमा हुनुहुन्छ भने मन घरिघरि विपरीत लिङ्गप्रति पुग्न सक्दछ, आकर्षण राम रमाइलोतिर अथवा आफ्नो भूमिको अथवा आफू बसेको ठाउँको आफ्नो परिवारको यादले अलिक मनमा अस्थिरता आउने हो कि भन्ने सम्भावना समेत रहेको दिन छ। संयमका साथ अगाडि बढ्नुपर्दछ। आजको दिन मुद्दा मामिला झैझगडाप्रति ध्यान केन्द्रित नगरेको नै राम्रो हुन्छ। अलिक टाढा नै बसेको राम्रो हुन्छ। बोलीमा संयमता अपनाउनु पर्दछ। आफूबाट छुट्टिएको आक्रोश छ भनेदेखि अलिक कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने दिन शुभ रहनेछ। आजको दिन तपाईँ तुला राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहनेछ भने भाग्यबल 60% रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन बोलीको प्रभाव बढ्नेछ।
अभिव्यक्ति कला निखार्ने समय रहेको छ। चिताएको काम पुरा हुनेछ। सम्मानित स्थान पाइनेछ भने आजको दिन आम्दानीका स्रोतहरू बढ्नेछन्। दिगो फाइदा हुने कामहरूमा सम्झौता गर्न सक्नुहुनेछ। दिन शुभ रहन्छ। कार्यक्षेत्रलाई आज बोलीको माध्यमबाट बनाउन सक्नुहुनेछ भने शारीरिक आलस्य थकानको महसुस भने हुनेछ। बेचैनीको स्थिति रहन सक्दछ। धनवानी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहँदाखेरि मन असन्तुष्टि भने हुन सक्दछ। काम गरेको कामबाट लाभ नै मिल्दछ। पठन पाठन उत्कृष्ट परिणाम प्राप्त गर्न सक्नुहुनेछ। कला साहित्यप्रति रुचि बढ्नेछ। अतिरिक्त क्रियाकलापमा ध्यान केन्द्रित हुन सक्दछ। प्रतिद्वन्द्वीहरूलाई हराउन सक्नुहुनेछ भने आजको दिन बन्द व्यापार लाभमूलक काममा लगानी गर्न सक्नुहुनेछ। द्वितीय स्थानमा चन्द्रमाको दृष्टि रहँदा आर्थिक पक्ष सबल हुनेछ। उतार चढाव भए तापनि अपत्यारिलो ठाउँबाट रकमहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी आजको दिन दाम्पत्य जीवन प्रेम सम्बन्धमा सामान्य तपाईँ घरायसी कामहरूमा हुनुहुन्छ भने केही अल्छीपना बढ्न सक्दछ। पार्टनरलाई अलिक खुसी पार्नु पर्दछ। प्रेममा भावनामा रमाउने दिन त हो आजको दिन। घर बाहिर हुनुहुन्छ भने आज अलि अत्यास लाग्न सक्दछ। आफ्नो मित्रको केही सम्बन्धमा तपाईँको अगाडि बढ्दैछ भने अझ गहिराइमा पुग्ने हो कि भन्ने खालको समय पनि देखाउँदछ। गृहिणीहरूका लागि काम धन्दाका साथमा आफ्नो खुसीका लागि कुनै न कुनै ठाउँबाट यहाँहरूलाई खुसी मिल्ने खालका अवसरहरू मिल्नेछन्। आर्थिक पक्ष सबल रहनेछ भने पेसा व्यवसायमा देखिएको असजिलो हट्न सक्दछ। आज गरेको थोरै लगानीले पनि दिगो रूपमा फाइदा पुर्याउन सक्दछ। यस अर्थले पनि आज कुनै काम सुचारू गर्न सक्नुहुन्छ भने उत्कृष्ट नै दिन मान्न सकिन्छ। नोकरी गर्नेहरूका लागि देश प्रदेशमा हुनुहुन्छ भने अलिक तपाईँ इन्टरनेटको प्रयोगमा हुनुहुन्छ भने अलिक धेरै गहिरिनाले अलि तपाईँलाई आफूमा पनि आत्मविश्वासमा केही कमी भएको महसुस हुन सक्दछ। त्यसकारण आफूलाई विकार गर्ने कुराहरूदेखि सावधानी अपनाएको राम्रो हुनेछ। उत्कृष्ट परिणाम नै प्राप्त गर्ने खालको दिन शुभ रहने खालको रहेको छ। कृषि व्यवसाय, पशुपालन, श्रममूलक काम गर्नेहरूका लागि पनि समय राम्रो हो। आजको दिन सामाजिक काममा खट्नुहुन्छ भने पनि सामाजिक कामहरूले तपाईँको पद प्रतिष्ठामा, सामाजिक प्रतिष्ठामा वृद्धि विकास गर्ने खालको दिन रहेको छ। आजको दिन तपाईँ वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्य बल रहन्छ 60%।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन विशिष्ट व्यक्तिहरूसँग भेट हुन सक्दछ। नयाँ कामको अवसर मिल्न सक्दछ भने रमाइलो जमघटमा सहभागी हुने दिन छ। विभिन्न अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। मेहनतीले आत्मविश्वास बढाउँदछ। विशेष अवसरको प्रसन्नता दिलाउँदछ। विशेष अवसरले तपाईँलाई खुसी राख्न सक्दछ। मिष्टान्न भोजनमा सहभागी हुन सक्नुहुनेछ भने पारिवारिक जीवनमा पारिवारिक खुसीहरू जुटाउन सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूसँग तपाईँको कुनै दिगो रूपमा फाइदा पुग्ने खालका सम्झौताहरू बन्न सक्दछन्। आर्थिक पक्ष पनि कुनै काममा लगानी गर्दै हुनुहुन्छ भने दिन शुभ नै रहन्छ भने घरायसी बन्दोबस्तको सामानहरू व्यवस्थापन खरिद गर्नका लागि समय उत्कृष्ट रहन्छ। पठन पाठनमा लागेका व्यक्तिहरूका लागि पनि यहाँहरूले अवसरलाई पाएका अवसरहरूलाई नगुमाउनुहोला। प्रयत्न गर्दा, प्रयास गर्दा सफलमा पुग्न सकिन्छ, लक्ष्यमा पुग्न सकिन्छ। नयाँ प्रविधिको विकास सँगसँगै यहाँले आफ्नो अध्ययन अध्यापनलाई अगाडि बढाउन सक्नुहुनेछ। शिक्षक विद्यार्थीको सम्बन्धमा पनि सुधार हुने खालको दिन छ। बन्द व्यापार कुनै पनि काममा लगानी गर्न सक्नुहुनेछ भने दिगो फाइदा पुग्न सक्दछ। समय राम्रो रहन्छ। कार्यक्षेत्रमा तपाईँ व्यवसायमा लागिरहेका व्यक्तिहरू गरिरहेका कामहरूबाट पनि लाभमूलक नै हुने समय रहन्छ। थोरै आजको दिन तपाईँमा केही पुराना कुराहरू स्मरण गरिराख्नु भएको छ भने ती पुराना कुराहरूले सताउने हुन् कि यादहरूले अथवा पुराना सङ्गतहरूको याद आउने हो कि भन्ने खालको समय पनि रहन्छ। यसबाट टाढा रहन सके आफैलाई फाइदा हुन सक्दछ। अरूको अपमान गर्नु हुँदैन आजको दिन। विशेष गरी तपाईँले सट्टापट्टामा पनि फाइदा मिल्न सक्दछ। आजको दिन प्रेमी जीवनमा प्रेम पतिको साथ अथवा पत्नीको साथमा गरेका कामहरू पनि सफल हुनेछन् भने तपाईँ देश प्रदेशमा बस्नेहरूका लागि पनि आफूले घरमा कुनै पनि कुराहरू जस्तै समस्याहरू छन् भने ती समस्याहरूलाई समाधान गर्ने प्रयास गर्नुहोला। पारिवारिक खुसी छार्न सक्नुहुनेछ। सकभर आजको दिन आफ्ना भाइ बहिनीहरूको समस्याहरूलाई बुझेको राम्रो हुनेछ। श्रममूलक काम गर्ने व्यक्तिहरू, कृषि व्यवसायमा लागेका व्यक्तिहरूका लागि पनि समय मध्यम खालको नै रहेको छ। आजको दिन धनु राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 60% रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति 12औं भावमा नै रहनेछ, खर्च भावमा रहनेछ। लगानी बढाउने अवसर आउन सक्दछ। दिगो योजनाका लागि ऋण लिन सकिन्छ, तर आज आफूले ऋण लिएर कुनै पनि कार्यक्षेत्रमा लगाउँदा आफ्नो निर्णयले मात्र गर्नु उचित हुँदैन। गुरुको आज्ञा लिएर अथवा पिताहरूको परिवारका अग्रज व्यक्तिहरूको आज्ञा लिएर सरसल्लाह गरेर मात्र लगानी गर्नु राम्रो हुन्छ। निर्णय क्षमतामा कमी छ भने आफूले लगानी गर्दा सचेत रहनु पर्दछ। उपलब्धिमूलक यात्रा हुन सक्दछ। यात्रा भए तापनि आज तपाईँका लागि कुनै सामानहरू बहुमूल्य वस्तु छ भनेदेखि त्यसको सुरक्षा गर्नुपर्दछ। चोरी हुन सक्दछ, हराउन सक्दछ भन्ने खालको दिन हो। शुभचिन्तकहरूले सहयोग गर्नेछन्। कर्जा बढे पनि धन प्राप्त भने गर्ने खालको दिन देखिन्छ। आज भौतिक स्रोत साधनहरू पनि जुटाउन सक्नुहुनेछ। तपाईँले भने पठन पाठनमा लाग्ने विद्यार्थीहरूका लागि पठन पाठन भन्दा ध्यान बाहिर हिँड्न सक्दछ। यस अर्थले पनि आज प्रतिस्पर्धीहरूले जित्न सक्दछन्। कुनै अवसरहरू गुमाउन सक्नुहुन्छ। त्यसकारण पनि आफ्नो लक्ष्यमा मात्र सीमित रहनुपर्दछ। मनमा अनेकौँ भावनाहरू आउन सक्दछन्, कल्पनाहरू आउन सक्दछन्। काम गर्दा विलम्ब र ढिलासुस्ती हुन सक्दछ। धैर्यता गर्न सक्नुपर्दछ। आजको दिन थोरै माइग्रेनको समस्या हुन सक्दछ। काममा अस्तव्यस्तता, शारीरिक रूपमा थकान आउन सक्दछ अथवा स्वास्थ्यमा समस्या रहन सक्दछ। यस अर्थमा चाहिँ दिगो रोगी हुनुहुन्छ भनेदेखि खानपानमा विशेष ख्याल राख्नुपर्ने दिन हो आजको दिन। बन्द व्यापारमा लाभमूलक काममा लगानी गर्दाखेरि तपाईँले आफ्नो निर्णय मात्रले काम गर्नु हुँदैन, गुरुको आज्ञा लिनुपर्दछ। आफ्नो चिन्ह कुण्डली योग्य ज्योतिषलाई हेराएर के काम गर्दा आवश्यक पर्दछ भन्ने कुरा जस्ता सबै सम्पूर्ण कुराहरू हेरेर मात्र काम गर्नुभयो भने उपयुक्त रहन्छ। केही आफूले निर्णय क्षमतामा कमी भएको महसुस गर्न सक्नुहुनेछ। घर बाहिर हुनुहुन्छ भने तपाईँका लागि आजको दिन समय मध्यम खालको रहन्छ। आज वैदेशिक रोजगारका अवसरहरू मिल्न सक्दछन्। घर छोडेर टाढा पुग्न पर्ने स्थिति रहन सक्दछ भने देश प्रदेशमा बस्नेहरूका लागि पनि समय अलि प्रतिस्पर्धा नै गर्नुपर्ने खालको दिन छ। उत्कृष्ट परिणाम ल्याउनका लागि पेसा व्यवसायमा थोरै समस्याहरू आइदिने हुन् कि भनेको कारणले गर्दा पनि आज धैर्यता गर्न आवश्यक देखिन्छ। आजको दिन मकर राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 40% रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि नयाँ अवसर र आम्दानीको स्रोतहरू फेला पर्नेछ। दिगो फाइदा हुने काममा जग बसाउन सक्नुहुनेछ। त्यसैगरी व्यवसायमा लगानी बढाउनु पर्ने दिन रहन्छ। अरूका लागि खर्च हुनेछ। कर्जाबाट धन जुट्नेछ। आजको दिन तपाईँका लागि कुनै पनि काम गर्दाखेरि तपाईँलाई सहयोगीहरूले साथ दिन्छन्। व्यक्तित्व विकास हुन्छ। पारिवारिक सहयोग प्राप्त गर्न सक्नुहुनेछ अथवा आफन्तहरूको प्रिय पात्र बन्न सक्नुहुन्छ। मान प्रतिष्ठामा वृद्धि विकास हुन्छ भन्ने खालको समय रहन्छ। घरमा देखिएका समस्याहरूको अन्त्य गर्न सक्नुहुन्छ। लोनमा हुनुहुन्थ्यो भने पनि आज लोन मुक्त हुने खालका अवसरहरू रहनेछन्। प्रेम पार्टनरले, तपाईँका पार्टनरहरूले सहयोग गर्न सक्दछन् भन्ने खालको दिन रहन्छ। पठन पाठनमा सफलता मिल्दछ। तपाईँमा केही खोजी हुनुपर्दछ आजको दिन उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरूका लागि, अनि मात्र तपाईँले लक्ष्यमा पुग्न सक्नुहुन्छ भन्ने खालको दिन देखा परेको छ। पार्टनरको साथ सहयोग मिल्नेछ, तपाईँलाई सहयोगीहरूले साथ दिनेछन्। बन्द व्यापारमा पनि थोरै लगानीबाट पनि धेरै आम्दानीहरू बढाउन सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूसँग आज सहकार्य हुन सक्दछ। अलिक खर्च भने बढ्न सक्दछ। भौतिक स्रोत साधनहरू जोह गर्न सक्नुहुनेछ। यस्तो खालको दिन देखिएको छ। नोकरी गर्नेहरूका हकमा पनि आजको दिन उत्कृष्ट नै समय रहन्छ। कामको तालमेल मिलाएर आफ्ना पार्टनरहरू राम रमाइलोतिर आज घुमफिर हुन सक्दछ। कुनै नयाँ ठाउँमा घुम्नका लागि अथवा पारिवारिक जीवनमा रहेर पनि आफ्नो प्रेम पार्टनरसँग अथवा पारिवारिक जीवनमा घुमफिर हुन सक्दछ, रोमाञ्च हुन सक्दछ। यस्तो खालको दिन देखा पर्दछ।
कृषि व्यवसाय श्रममूलक काम गर्नेहरूका लागि पनि दिन राम्रो नै रहन्छ। आज भाग्यको भरोसामा मात्र नरहेर गरेको प्रयासले तपाईलाई सफलतामा पुर्याउँदछ र भाग्यले पनि तपाईलाई साथ दिन्छ। 50% भाग्यले साथ दिनेछ भने तपाईले 50% आफूले कर्ममा विश्वास गर्नुपर्दछ भन्ने कुरा खालको दिन देखिन्छ। तपाईले कुनै पनि काम सुचारू गर्दै हुनुहुन्छ भने विशिष्ट व्यक्तिको राय लिएर अगाडि बढ्नुहोला अथवा आज तपाईमा निर्णय क्षमतामा पनि केही राम्रो हुनेछ, बौद्धिकतामा अलिक विकास भएको महसुस गर्नुहुनेछ भन्ने खालको दिन देखा परेको छ। कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 70% रहेको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको समय प्रतिष्ठित काम गर्ने अवसर मिल्नेछ। मान सम्मानमा कमी हुने छैन। मेहनतीले लक्ष्यमा पुर्याउँछ। नाम दाम र इनाम कमाउने बेला हो। समुदायको हितमा काम गर्न सकिनेछ। नोकरी र व्यवसायमा फाइदा हुन्छ। पार्टनरले तपाईलाई सहायता गर्ने प्रतिबद्धता जनाउनेछन्। सट्टापट्टाबाट पनि आज फाइदा हुन्छ भने तपाईँ प्रतिद्वन्द्वीहरूलाई सिधै पछार्न सक्नुहुनेछ। काम गर्दै जाँदा तपाईलाई केही न केही हौसला मिल्दछ, अवसरहरू तपाईले पाउनुहुनेछ। अन्य दिनको तुलनामा जग्गा जमिन र घराइसी बन्दोबस्तको प्रयास गर्नुहोला, विशेष सफलता रहनेछ। कमाईको धन सञ्चित गर्न सक्नुहुनेछ भन्ने खालको दिन रहन्छ। धार्मिक सामाजिक काममा समेत नाम बढ्ने खालको दिन छ। अध्यात्मप्रति समेत आज दिलचस्पी बढ्न सक्दछ। तपाईका लागि कुनै महत्त्वपूर्ण विषयमा छलफल गर्न सक्नुहुनेछ अथवा आँट हिक्मत मिल्दछ। समस्याहरूलाई अन्त्य गर्न सक्नुहुनेछ, चिरफार गर्न सक्नुहुनेछ। आज प्रशासनिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। बढुवाको सम्भावना भएको दिन हो। नोकरीमा प्रशासनिक फाँटमा काम गर्ने व्यक्तिहरू, पुलिस आर्मीहरूका लागि। अनि त्यसै गरी आजको दिन राज्य पक्षबाट तपाईलाई कुनै न कुनै सहयोग मिल्दछ। नोकरीका अवसरहरूमा पनि तपाईलाई अलि आफ्नो दर्जाबाट अलि माथि पुग्न सक्नुहुन्छ। तपाईलाई विशिष्ट व्यक्तिहरूले सम्मान गर्ने खालको समेत दिन रहन्छ। कुनै पनि कामलाई साँचेर नबस्नुहोला, सुरु गर्नु नै राम्रो हुन्छ। उत्कृष्ट परिणाम मिल्दछ। पारिवारिक पृष्ठभूमि, दाम्पत्य जीवनमा देखिएका समस्याहरूलाई अन्त्य गर्न सक्नुहुनेछ भने आजको दिन तपाईँ अरूलाई प्रभावित पार्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। अरूलाई शत्रुहरूसँग तपाईँको जित हासिल हुन्छ भन्ने खालको समय रहन्छ। मुद्दा मामिला झैझगडा थियो भने पनि त्यसबाट पार हुन सक्नुहुनेछ। कृषि व्यवसाय श्रममूलक कामबाट उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। आजको दिन तपाईँका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 65% रहेको छ। हस्त आदरणीय दर्शक श्रोताहरू, राशिफलमा जे जसुकै भने तापनि यहाँहरूले कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहेको छ। हामीले भनेअनुसार नै यहाँको दैनिक जीवनमा हुनुपर्दछ भन्ने पनि केही छैन, किनभने यहाँहरूको चिना कुण्डलीमा ग्रहहरूको के कस्तो प्रभाव चलिरहेको छ यसबाट पनि फरक पर्ने गर्दछ। हामीलाई कुनै पनि प्रतिक्रिया छ भने यहाँहरूले कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुनेछ भने कुनै पनि ज्योतिषीय परामर्शका लागि हामीलाई योग्य ठान्नुहुन्छ भने सम्झन सक्नुहुनेछ। स्क्रिनमा नम्बर छ, वाट्सएप गर्न सक्नुहुनेछ अथवा डाइरेक्ट फोन गर्न सक्नुहुनेछ। हामीसँग नयाँ हुनुहुन्छ, फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने हामीलाई फलो गर्नुहोला, टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला भनेदेखि युट्युबमा हेर्दै गर्नुहुन्छ भनेदेखि हामीलाई सब्सक्राइब गर्नुहोला दैनिक राशिफल हेर्नका लागि अनि सुन्नका लागि। आफूले हामीसँग जोडिराख्नुभयो भने कुनै दिन यहाँलाई आवश्यक पर्दा काम लाग्न पनि सक्दछ, त्यसकारण हामीसँग जोडिनुहोला। हस्त आदरणीय दर्शक महानुभावहरू, यहाँको समय सुखद रहोस्, समयले साथ देओस्, यहाँको नाम दाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास रहोस्। हाम्रो तर्फबाट शुभकामना भन्दै यो वसाइबाट म आज्ञा चाहन्छु। नमस्ते, शुभ बिहानी, शुभ दिन।